देशमा एमसीसीको विरोध भएकै बेला बिहानै बाबुराम भट्टराई लगायत यी नेताले एमसीसी अनुदान ठूलो रकम हो, कुनै पनि हालतमा सम्झौता हुन्छ भनेपछि बिहानै संसदमै भयो रामधुलाई। गण्डकी प्रदेश सभामा सत्ता र प्रतिपक्ष बीचको भागभन्डा नमिल्दा नेताहरूमा विवाद सुरु। बिहानै एमाले अध्यक्ष केपी शर्मा ओली आक्रोशित, प्रचण्डलाई लक्षित गर्दै प्रचण्डलाई ठूलो पार्टी पचेन, आफ्नो गुटको पार्टी लिएर अलग भए भन्दै आक्रोशित। नेपालले एमसीसी सम्झौता नगरे सार्क सम्मेलनबाट हटाउने, कुनै पनि सहयोग नगर्ने बिहानै अमेरिकाको धम्की। नेपालले चीन र भारत सिमानामा पुरै काँडेतार लगाउने तयारी, अनुगमन टोली हिल्सामा। असोज पहिलो सातासम्म देशभर कार्यकर्ता भेला सक्ने एमालेको तयारी। बिहानै एमाले अध्यक्ष ओलीलाई भेट्न बालकोट पुगे कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्की। माधव कुमार नेपालले पैसा र पदको लागि पार्टी फुटालेको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। अब पुरा समाचार सुन्नुहोस्। दर्शकबिन नमस्कार, स्वागत छ हाम्रो च्यानल ताजा नेपाली खबर टिभीमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दिनभर राजनीतिका विशेष महत्त्वपूर्ण र ताजा अपडेट लिएर उपस्थित भएका छौँ। सबै समाचार उत्तिकै विशेष र महत्त्वपूर्ण हन्। भिडियो अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला। अब लागौँ पहिलो समाचारतर्फ। प्रमुख प्रतिपक्षी दल एमाले गरिरहेको संसद अवरोध खुलाउने पहल गर्नका लागि बिहानै कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्की एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोट पुगेका छन्। संसद अवरुद्ध भएको अवस्थामा सरकारले बजेटको प्रतिस्थापन विधेयकमा पारित गर्न नसकेपछि बिहिबारबाट सरकारी खर्च बन्द भएको छ भने सरकारी खर्च नै बन्द भएको सत्ता र प्रतिपक्ष दुवैको आलोचना भइरहेका बेला कार्की प्रमुख प्रतिपक्ष दलका नेतालाई विश्वासको मत लिने प्रधानमन्त्री शेरबहादुर देउवाको सन्देश लिएर ओलीलाई भेट्न बिहानै बालकोट पुगेका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेपाल चीन सीमा अध्ययन गर्न गृह मन्त्रालयको टोली हिल्सा पुगेको छ भने सदरमुकाम सिमकोटदेखि लाप्सासम्म गाडीमा पुगेको टोली 4 दिन पैदल हिँडेर झन्डै 5000 मिटरको उचाइमा रहेको हिल्सा पुगेको छ। लिमीका बासिन्दासँग छलफल गरी टाकुलेकी स्थित 11 नम्बरको सीमा स्तम्भको स्थलगत अध्ययन सुरु गरेको टोलीले जनाएको छ भने हुम्लामा पर्ने नेपाल र चीन सीमाका 15वटै स्तम्भको अध्ययन गर्ने गरी काम थालिएको टोलीका संयोजक एवं गृह मन्त्रालयका सहसचिव जयप्रसाद आचार्यले टेलिफोन मार्फत जानकारी दिएका छन्। टोलीमा नापी विभागमा प्रतिनिधि सहित 7 जना सहभागी भएका छन् भने 11 नम्बरको स्तम्भदेखि अध्ययन गरी हिल्सा र किट क्षेत्रमा रहेका 10 देखि 3 नम्बर स्तम्भको अध्ययन गर्ने उनको भनाइरहेको छ। अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले दलित समुदायले उठाएको माग सम्बोधन गर्नुपर्ने बताएका छन् भने पार्टी मुख्य कार्यालय सानेपामा जारी नेपाल दलित सङ्घ काठमाडौँ जिल्लाको धरनामा बोल्दै उनले पार्टी सभापति शेरबहादुर देउवाले दलित समुदायलाई अन्यायमा पारेको आरोप लगाएका छन्। पौडेलले दलित तथा अन्य समुदायले उठाएको माग जायज भएको बताएका छन् भने आफूहरूले माग सम्बोधन गराउन पटक पटक गरेको आग्रहलाई सभापति देउवाले नकारेको उनको आरोप रहेको छ। माग सम्बोधन गर्नुपर्ने, तुरुन्त बैठक बोलाउन भनेर टेलिफोन समेत गरेको रामचन्द्र पौडेलले जानकारी गराए। अब लागौँ अर्को समाचारतर्फ। नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष भीम रावलले माधव नेपाल नेतृत्वको पार्टीमा मतभेद र झैझगडा सुरु भएको बताएका छन्। गृह जिल्ला अछाम पुगेका रावलले एमाले अछामको अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेपालको पार्टी नेकपा एकीकृत समाजवादीमा मतभेद र झैझगडा सुरु भएको बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्र राजनीतिक रूपमा एमालेमा मिलिसकेको बताएका छन्। पार्टीको काठमाडौँ जिल्ला कमिटीले बिहिबार आयोजना गरेको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले कानुनी रूपमा माओवादी केन्द्र बाँकी रहे पनि राजनीतिक रूपमा माओवादी केन्द्र बाँकी नरहेको टिप्पणी गरेका छन्।
कानुनी रूपमा माओवादी केन्द्र नाम छ त्यो प्रचण्ड गुट मात्रै रहेको आरोप लगाएका छन् भने माओवादी केन्द्र राजनीतिक रूपमा एमालेसँग मिलिसकेको समेत जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। सुदूरपश्चिममा प्रदेश सरकारमा एक मन्त्रालय मात्र रिक्त रहेको छ भने नेकपा एमाले विभाजनपछि सरकारमा सहभागी एमालेका आर्थिक मामला तथा योजना मन्त्री प्रकाश शाहले राजीनामा दिएपछि मन्त्रालय रिक्त बनेको हो। शाहको राजीनामापछि आर्थिक मामला तथा योजना मन्त्रालय अहिले मुख्यमन्त्री त्रिलोचन भट्टले आफू मातहत नै राखेका थिए भने एमालेको तत्कालीन माधव नेपाल समूहको भागमा रहेको आर्थिक मामला तथा योजना मन्त्रालय अझै नवगठित नेकपा एकीकृत समाजवादी पार्टीको भागमा पर्ने देखिएको छ। मन्त्री परिषद भोलि विस्तार हुने बताइएको छ भने रिक्त रहेको आर्थिक मामला मन्त्रीको नियुक्त र शपथ ग्रहण भोलि हुने नेकपा एकीकृत समाजवादीका संसदीय दलका नेता तथा भौतिक पूर्वाधार विकास मन्त्री दीर्घबहादुर सोडारीले जानकारी दिएका छन्। भोलिका लागि शपथ ग्रहणको कार्यक्रम तय भएको पनि उनले जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र एमाले उपाध्यक्ष तथा बागमती प्रदेश मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यबीच एउटै कार्यक्रममा मतभेद भएको छ। काठमाडौँ जिल्ला कमिटीले आयोजना गरेको भेलालाई सम्बोधन गर्ने क्रममा पार्टीभित्र विद्रोह गरेर नेकपा एकीकृत समाजवादी पार्टी गठन गरेका माधव नेपालको विषयलाई लिएर दुई नेताबीच शाक्यबीच मतभेद बाजिएको छ। अब लागौँ अर्को समाचारतर्फ। प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्री भएको 2 महिना बितिसक्यो। देउवाले 2 महिनासम्म 4 मन्त्री र 1 राज्य मन्त्रीको भरमा शासन चलाइरहेका छन्। सत्तारोहण हुँदा आफ्नो पार्टी नेपाली काङ्ग्रेसबाट 2 र माओवादी केन्द्रबाट 2 मन्त्री बनाएका देउवाले सत्ता गठबन्धनको सहमति बेगर नै स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठलाई नियुक्त गरेका थिए भने त्यसपछि प्रधानमन्त्री देउवाले सरकारलाई पूर्णता दिनेतर्फ खासै रुचि देखाएका छैनन्। सरकारलाई पूर्णता दिनुभन्दा उनी एमसिसी सम्झौता पारित गराउन अग्रसर देखेको छ भने पछिल्लो समय एमसिसी उपाध्यक्ष फातिमा सुमारको नेपाल भ्रमणपछि प्रधानमन्त्री देउवाले सरकार विस्तारमा खासै चासो देखाएका छैनन्।